दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन सम्पन्न भएको छ र अन्तिम मत परिणाम पनि आइसकेको छ। यो बीचमा हामीले 13औं महाधिवेशन जुन खालको एउटा माहौल सिर्जना भयो र नेपाली कङ्ग्रेसले नयाँ नेतृत्व पाएको छ र अबको नेपाली कङ्ग्रेसको नयाँ नेतृत्वले नेपाली राजनीतिमा कस्तो प्रभाव अनि उसले आफ्नो भूमिका निर्वाह गर्न खोज्छ र खोजिरहनेछ, हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नवनिर्वाचित केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गाना। उहाँ 2 नम्बर प्रदेशबाट निर्वाचित हुनुभएको छ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब 13औं महाधिवेशन सकियो, अन्तिम मत परिणाम पनि आइसकेको छ, तपाईँ पनि निर्वाचित हुनुभयो होइन?
हजुर।
यो 13औं महाधिवेशन सम्पन्न भइसक्दाखेरि अबको नेपाली कङ्ग्रेसको काँधमा कस्तो जिम्मेवारी आएको महसुस गर्नुहुन्छ?
अनि के छ भने अब नेपाली काङ्ग्रेस एउटा पुरानो पार्टी र यसले हरेक परिवर्तनको नेतृत्व गरेको हुनाले 13औं महाधिवेशन पछि जुन किसिमको नेतृत्व आएको छ यसले निश्चय नै एउटा चुनौती पनि भोग्नुपर्छ र जिम्मेवारी पनि बढी छ र यसले अवसर पनि पाएको छ। त्यसले अहिलेको नेतृत्व र नेपाली काङ्ग्रेस जुन केन्द्रीय समिति या महाधिवेशनबाट बनेको छ यसले जसरी अब संविधान जारी भइसकेको छ यो परिस्थितिमा तपाईँको अब संविधानलाई चाहिने गरेर कार्यान्वयन गर्ने पक्ष चाहिने गरेर अलिकति कठिन छ, असहज भएको छ, तराईमा आन्दोलन छ, यी सबैलाई समेटेर चाहिने गरेर अगाडि बढ्नुपर्ने अवस्था संविधानलाई जारी भइसकेपछिको परिस्थिति छ भने अर्को परिस्थिति राष्ट्रमा तपाईँको आर्थिक रूपमा पनि राष्ट्र कमजोर भएको छ। 45 लाख युवाहरू खाडीमा छन्, बेरोजगारी छ, त्यो सबैलाई चाहिँ गरेर अहिले यो 13औं महाधिवेशनपछिको नेतृत्वले नेपाली काङ्ग्रेसले अगाडि बढेर चाहिँ गरेर नेतृत्व गर्न सक्नुपर्छ र नेपाललाई एउटा समृद्ध नेपाल र विकासशील नेपालको चाहिँ गरेर दिशातर्फ डोर्याउनुपर्छ भन्ने अहिलेको चाहिँ गरेर चुनौती हो काङ्ग्रेसको लागि।
अब अहिले देखिएको नेपाली कङ्ग्रेसको नयाँ नेतृत्वको जुन जिम्मा छ, त्यो जिम्मा भनेको संस्थापनभन्दा बाहिर जुन खालको माहौल सिर्जना भएको छ, यसले गर्दाखेरि जुन तपाईँले अघि भनेको कुरालाई चाहिँ पूर्ति गर्नको लागि होइन, त्यसलाई चाहिँ त्यो भूमिका निर्वाह गर्नको लागि अहिलेको अवस्थामा चाहिँ कतिको सजिलो हुनसक्छ?
हजुर हजुर। होइन, के हो भने यो नेपाली काङ्ग्रेसको आन्तरिक प्रतिस्पर्धा हो। यसलाई तपाईँको चाहिँ हामीले जहिले पनि नेपालको इतिहासमा पार्टीभित्र यस्ता प्रतिस्पर्धाहरू भएका छन्, तर के छ भने पार्टीले ती प्रतिस्पर्धा हुँदाहुँदै पनि प्रत्येक आन्दोलनको नेतृत्व पनि गरेको छ काङ्ग्रेसले। त्यसैले अहिले पनि संस्थापन पक्ष र के अरे चाहिँ प्रजातान्त्रिक पक्षभन्दा पनि अब अहिले जुन चुनौती छ नेपाली काङ्ग्रेसको अगाडि, त्यो चुनौतीलाई चाहिने गरेर राष्ट्रका लागि र प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि, संहिताका लागि अहिले पनि तपाईँको चाहिँ संघीयताको बारेमा धेरै विवादहरू छन्। यी सबैलाई चाहिँ म्यानेज गर्नका लागि काङ्ग्रेसले अब एक ढिक्का भएर अगाडि बढ्न सक्नुपर्छ र एक ढिक्का भएर अगाडि बढ्यो भने नेपाली काङ्ग्रेसले यो देशलाई निकास पनि दिन सक्छ र आर्थिक रूपमा चाहिँ समृद्धि पनि बनाउन सक्छ। त्यसैले अहिले तपाईँको सबै कुरालाई छोडेर काङ्ग्रेसभित्रको चाहिने गरेर प्रतिस्पर्धा हामीले चाहिने गरेर अब 13औं महाधिवेशनपछि अब यसलाई चाहिने गरेर एक ढिक्का भएर डेमोक्रेसी बचाउनका लागि, यो अहिले जुन जारी भएको संविधानलाई चाहिने गरेर कार्यान्वयन गराउनका लागि या समृद्ध नेपाल बनाउनका लागि हामी एकै भएर हेर्न सक्नुपर्छ। यी सबै साना तिना र छिना मसिना कुराहरूलाई हामीले अहिले आफ्ना भित्रका कुरा हामीले आफैभित्र राखेर देशको र राष्ट्रको चाहिने गरेर फड्को माराउने कोसिसमा हामी लाग्नुपर्छ।
यो कङ्ग्रेसको यो महाधिवेशनमा चाहिँ एउटा पार्टीको नभइकन यो चाहिँ दुई पक्षबीच भिडन्त भएको जस्तो भनौँ न, एउटै पार्टीमा पनि दुईवटा पार्टी भएको जस्तो अथवा तिनवटा पार्टी भएको जस्तो त्यो खालको माहौल सिर्जना भयो।
होइन होइन, त्यो होइन, होइन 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 त्यो
यसलाई चाहिँ अब कस्तो भने एउटै पार्टीमा पनि यस्तो खालको चाहिँ गतिविधि हुँदो रहेछ भने अन्य राजनीतिक दलसँग कसरी हातमालो गरेर अगाडि बढ्ने होला भन्ने खालको त्यो जनमानसमा चाहिँ त्यस्तो खालको चाहिँ क्वेसन पैदा भइरहेको छ क्या।
होइन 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 होइन, यो डेमोक्रेटिक पार्टी हो। डेमोक्रेसीमा तपाईँको आन्तरिक प्रतिस्पर्धा हुन्छ नि। हामीले योभन्दा पहिले पनि तपाईँको चाहिने गरेर गिरिजाप्रसाद कोइरालासँग पनि चाहिने गरेर विभिन्न समय 9 महाधिवेशन पनि चुनावमा लडेकै हुन्। त्योभन्दा यता आएर पनि चाहिने गरेर 10औं महाधिवेशनमा पनि शेरबहादुर नै लड्नुभयो गिरिजाप्रसाद कोइरालासँग। 11औं महाधिवेशनमा पनि चाहिने गरेर लडेकै हो, चुनाव भएकै हो।
12 महाधिवेशन चुनाव भएकै हो, 13 महाधिवेशन भएको, तर यी सबै चुनाव हुँदाहुँदै पनि प्रतिस्पर्धा हुँदाहुँदै पनि हामी एक ढिक्का भएर आखिर प्रत्येक परिवर्तनको नेतृत्व गरेका छौँ नि। त्यसैले हाम्रो आफ्नो आन्तरिक डेमोक्रेसीमा चाहिँ गएर डेमोक्रेटिक प्याटर्नमा हामी चाहिँ गएर आफ्नो प्रतिस्पर्धा गर्छौँ, तर राष्ट्रका लागि, समाजका लागि या नागरिकका लागि या राष्ट्रको अग्रगामी नेतृत्व दिनका लागि काङ्ग्रेस एक ढिक्का भएर अहिलेसम्म हिँडेको हुनाले अहिले पनि एक ढिक्का भएर काङ्ग्रेस हिँड्न सक्छ र हिँड्छ।
तर विश्वास गर्ने आधार चाहिँ किन रहेन भन्दाखेरि जुन महाधिवेशनमा भएको गतिविधिलाई हेर्ने हो भने जुन लडाइँ यहाँहरूले लड्नुभयो त्यस हिसाबले हेर्दाखेरि चाहिँ कस्तो देख्यो नि, तपाईँले त भन्नुहुन्छ कि यो लोकतान्त्रिक पद्धति हो, हामी चुनाव मार्फत नै हामी प्रतिस्पर्धा गरेर नेतृत्व लिन्छौँ भनेर भनिरहँदाखेरि पनि त्यहाँ देखिएको विषय त अलिक फरक देखियो नि होइन?
हजुर हजुर, होइन होइन छैन त्यस्तो विषय। अब तपाईँ हेर्नुहोस्, एमालेको अधिवेशनमा माधव नेपालको प्यानललाई चाहिने गरेर तपाईँको के अरे ब्यालेट पेपरमै तपाईँको त्यहाँ खड्गुडीको प्यानल थियो, तर काङ्ग्रेसमा तपाईँको त्यो प्यानल भनेर किटान भएका साथ चाहिँ गएर हाम्रो ब्यालेट पेपर थिएन। हाम्रो ब्यालेट पेपर कस्तो थियो भने एउटै ब्यालेट पेपरभित्र हामी आफ्नो प्रतिस्पर्धा गरिरहेका छौँ।
एउटै थियो।
त्यसैले के हो भनेदेखि नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले नेपाली काङ्ग्रेसभित्र एउटा प्रजातान्त्रिक परिपाटी चाहिँ छ, छैन भन्ने कुरा होइन। योभन्दा पहिले पनि हाम्रा अग्रजहरू चाहिँ गएर चुनावमा नलडेको होइन, तर जब एउटा निर्णय हुन्छ त्यो निर्णयलाई बोकेर हामी अगाडि बढेका छौँ र त्यसैले चाहिँ गएर लामो समयसँग पनि नेपाली काङ्ग्रेस तपाईँको नेपालको इतिहासमा अग्रणी भूमिका खेल्ने पार्टीको रूपमा रह्यो। त्यसैले यो तपाईँको चाहिँ अब तपाईँले हेर्नुभयो होला अधिवेशन पनि जुन चाहिँ गएर यो अधिवेशन स्थलहरूमा पनि तपाईँको चाहिँ गएर हात मालो गरेर चाहिँ मान्छेले आफ्नाका लागि भोट मागिरहेका थिए। यो अब के अरे कार्यकर्ताहरू पनि देशभरिबाट आउनुभएको थियो, उहाँहरूले पनि चाहिँ हात मिलाएर चाहिँ गएर ल त भनेर चाहिँ गएर गर्नुभएको थियो। कुनै त्यस्तो अप्रिय घटना भएको जस्तो मलाई लाग्दैन। त्यसैले यो चाहिँ गएर डेमोक्रेसी र संसारको कुनै पनि पार्टी यस किसिमबाट तपाईँको चाहिँ निर्वाचन भएको मलाई थाहा छैन। फेरि निर्वाचनको चाहिँ गएर लाइन लाग्दाखेरि पनि त्यहाँ चाहिँ गएर बाकसहरू पनि तपाईँहरूले हेर्नुभयो होला, कति मजाले राखिएको छ, कति के अरे आरक्षणको बाकस एकातिर छ, तपाईँको चाहिँ प्रदेशको एकातिर छ, सभापतिको एकातिर छ, त्यसपछि तपाईँको चाहिँ महामन्त्री एकातिर छ, कोषाध्यक्ष एकातिर, यसरी चाहिँ लाइनबद्ध तरिकाबाट साथीहरूले चाहिँ गएर आफ्नो फेरि भोट पनि मागिरहनु भएको छ, सबै लाइनबद्ध हुनुहुन्छ। यो के छ भने एउटा डेमोक्रेटिक पार्टी नेपाली काङ्ग्रेस जसले लामो समयसम्म यो देशमा डेमोक्रेटिक अभ्यास गर्यो, त्यो पार्टीको जुन किसिमबाट यो अधिवेशन 13औं महाधिवेशन सिद्धियो, यसलाई तपाईँको चाहिँ गएर हामीले के बुझ्नुपर्छ भनेदेखि यो पार्टी साँच्चै नै विचार आफ्ना हुन्छन् पार्टीभित्र, हुँदैन भन्ने कुरा होइन, तर विचारमा एउटा निर्कोल गरेर हिँडिसकेपछि तपाईँको चाहिँ गएर काङ्ग्रेस चाहिँ एकै ठाउँमा उठ्दो रहेछ। हेर्नु होला तपाईँले क्रियाशील सदस्यमा हाम्रो यत्रो ठुलो विवाद थियो, तपाईँले सुन्नुभएको थियो, मिडियाहरूले लेख्नु, तपाईँले लेख्नुहुन्थ्यो, तर ती सबैलाई हामीले सल्ट्यौँ। त्यसपछि तपाईँको चाहिँ गएर महाधिवेशन स्थलमा पनि तपाईँको हाम्रा विचारहरूलाई चाहिँ गएर हामीले नीति कार्यक्रमलाई ल्यायौँ, छलफल भयो। त्यसपछि त्यस्तै अब यो अहिले नै हामीले विधान सम्बन्धमा पनि प्रत्येक अञ्चलबाट एउटा एउटा थियो, त्यसलाई हामीले प्रदेशबाट दुई दुईवटा गराएर चाहिँ 14 गरायौँ, यी सबै चाहिँ पास भए। त्यसरी के छ भनेदेखि अधिवेशन स्थलमा पनि र अधिवेशनभन्दा बाहिर पनि जहाँ काठमाडौँभरिमा चाहिँ गएर साथीहरू बस्नु भएको थियो त्यहाँ पनि कहीँ पनि तपाईँको चाहिँ गएर सबै सौहार्दपूर्ण वातावरणमा प्रत्येक जिल्लाका पक्ष विपक्ष भन्नुहोस्, जसलाई भन्नुहुन्छ तपाईँ पक्ष विपक्ष, ती सबै एकै ठाउँ बसेर चाहिँ गएर आपसमा छलफल गरेर चाहिँ भोटिङ गरिरहेका थिए। त्यसले के हो भनेदेखि एउटा डेमोक्रेटिक पार्टीभित्र तपाईँको चाहिँ गएर पक्ष विपक्ष हुनु त्यसलाई चाहिँ गएर असहजता मान्नु हुँदैन। यसलाई असल चाहिँ गएर नेतृत्व ल्याउनका लागि नै तपाईँको यस किसिमबाट हामीले प्रतिस्पर्धा गरेका हौँ। यसलाई अहिले पनि हामीले प्रतिस्पर्धाको आधारमा काङ्ग्रेसले जब जब अगाडि बढ्यो तब तब काङ्ग्रेस बलियो भयो, प्रतिस्पर्धा नभएर जसले काङ्ग्रेस भयो त्यो बेला काङ्ग्रेस कमजोर भएको छ। त्यसैले अहिले हामी जाने गएर यो जुन नेतृत्व आएको छ त्यो नेतृत्वलाई चाहिँ गएर समग्र नेपाली काङ्ग्रेसले स्वीकार गरेको हो। यो नेतृत्वले सबैलाई समेटेर लिएर हिँड्न सक्नुपर्छ। हिजो पनि समेटेर लिएकै कारणले हामीले 12 महाधिवेशनदेखि 13 महाधिवेशन आउँदै गर्दा बिचमा हाम्रा बिचमा चाहिँ अब्स्ट्रगलहरू थिएन भन्ने कुरा होइन, तर के हो भनेदेखि पार्टीलाई चाहिँ गएर समग्र रूपमा डेमोक्रेटिक प्याटर्नमा लैजानका लागि जसरी हिजो सुशील चाहिँ आफ्नो भूमिका खेल्नुभयो र चाहिँ गएर एउटा 13 महाधिवेशनसम्म ल्याउनु भयो, त्यस्तै अब 14 महाधिवेशनसम्म पनि काङ्ग्रेसले यसै गरी चाहिँ अगाडि बढ्नुपर्छ।
अब नयाँ नेतृत्व चाहिँ एउटा हिसाबले हेर्ने हो भने नयाँ अनुहारहरू अलिक कम नै छन् होइन? पुरानै अनुहारको त्यसमा चाहिँ वर्चस्व देखिएको छ, मत परिणामले त्यही देखायो। र यसो भनिरहँदाखेरि चाहिँ के भन्न मन लाग्यो भने जस्तो नेपाली कङ्ग्रेसले चाहिँ अलिकति नेतृत्वदायी भूमिका निर्वाह गर्न सकेन, पछिल्लो समयमा चाहिँ अलिकति पार्टी चाहिँ कमजोर हुँदै गयो, ह्रास हुँदै आयो भनेर भनिरहँदाखेरि जुन तीभित्रैबाट त्यो छलफल भइरहँदाखेरि पनि फेरि पुरानै नेतृत्व चाहिँ दोहोरिरहनुलाई चाहिँ यो यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
होइन, पुरानो नेतृत्व भनेको के हो भने स्वाभाविक रूपमा तपाईँको चाहिने गरेर केही पुराना साथीहरू आउनु भएको छ, नयाँहरू पनि आउनु भएको छ। नेवी सङ्घमा चाहिने गरेर अब कस्तो भएको छ भनेदेखि हिजोसम्म हाम्रो नेतृत्व तपाईँको नेपाल विद्यार्थी सङ्घ जो 27 सालमा चाहिने गरेर हामीले चाहिने गरेर स्थापना गऱ्यौँ, त्यो पार्ट त्यो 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 चाहिँ सङ्घको चाहिँ व्यक्तित्वहरू अहिलेसम्म प्रधानमन्त्री हुनुभएको थियो, तर पार्टी प्रेसिडेन्ट भएको थियो। यो पहिलोचोटि चाहिने शेरबहादुरजी पार्टी प्रेसिडेन्ट हुनुभएको छ। त्यसैले नयाँ नेतृत्व भनेको के हो भनेदेखि जुन संस्था तपाईँको चाहिने गरेर व्यवस्थित ढङ्गबाट अगाडि बढिरहेको छ त लामो तपाईँको यसमा कार्यकर्ता छन्, धेरै कार्यकर्ताको पङ्क्ति धेरै ठुलो छ काङ्ग्रेसभित्र। काङ्ग्रेसको तपाईँको गाउँ स्तरको एउटा कार्यकर्ता पनि या गाउँमा चाहिने गरेर गाउँ इकाइ समितिको सभापति पनि या क्षेत्रको सभापति पनि अरू पार्टीको केन्द्रीय स्तरको नेताभन्दा खारिएको नेताहरू छन्। त्यसैले के हो भनेदेखि यो पार्टीभित्र तपाईँको स्वाभाविक रूपमा चाहिँ नयाँ नेतृत्व आउँदाखेरि समय लाग्नेछ। तर अहिले पनि तपाईँको नयाँ नेपाल विद्यार्थी सङ्घका पूर्व सभापतिहरू यसपालि खुलामा पनि जित्नु भएको छ, आरक्षण पनि जित्नु भएको छ। त्यसैले के हो भनेदेखि अब उहाँहरूले नेतृत्व गरेर आउन सक्नुपर्छ। त्यसका लागि चाहिने गरेर निश्चय नै अहिले जुन केन्द्रीय समिति हुन्छ त्यसमा जुन छलफलहरू हुन्छन् त्यो उहाँहरूले पनि भाग लिनुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेस कस्तो पार्टी हो भने यसमा पुरानाको चाहिने गरेर तपाईँको चाहिने गरेर सोच र नयाँको जोसका आधारमा अहिलेसम्म पार्टी चलेको हुनाले यो पार्टी भोलिको दिनमा पनि त्यसै किसिमबाट चल्छ।
तर नयाँको जोस भनेर त भन्नुभयो, तर नेपाली कङ्ग्रेसको चाहिँ केन्द्रीय समितिको जुन भूमिका हुनुपर्ने हो त्यो भूमिकामा पनि त्यो पछाडि धकेलिने परम्परा चाहिँ कायम नै छ।
हजुर हजुर हजुर।
पदाधिकारी दुई चारजना बसेर निर्णय लिने जुन प्रवृत्ति छ, नयाँको जोस चाहिँ कसरी लागु हुन्छ त अब?
होइन, यसो भने अब त्यो त तपाईँको चाहिने गरेर हाम्रो कार्य सम्पादन पनि छ। कार्य सम्पादन हामीले 12 महाधिवेशनपछि बनाउन सकेनौँ। अब अहिले चाहिने गरेर निश्चय नै अब अहिलेको सभापतिले कार्य सम्पादन समिति बनाउनु होला, त्यो चाहिने गरेर दुवै तपाईँको चाहिने गरेर सबैलाई समग्र रूपमा समेटेर हिँड्नु होला र यसले चाहिने गरेर नयाँ दिशा चाहिँ दिन्छ। अब रह्यो सवाल कुनै पदाधिकारी भन्ने कारण के पर्यो भनेदेखि स्वाभाविक कहिले काहीँ तपाईँको निर्णय जस्तो मान्यो नि अब संविधान तपाईँको चाहिने गरेर लेखन कार्य हुँदै गर्दा विभिन्न कुरोमा तत्काल तपाईँको निर्णय गर्नुपर्ने परिस्थितिमा तपाईँको पदाधिकारी भएर निर्णय गर्नुभएको हो।
त्यो चाहिँ त्यसको जुन महत्त्व हेरेर नै होला नि त फेरि, किनभने अन्य सदस्यको पनि त्यसमा राय सुझावहरू लिनुपर्ने होला, तर त्यसो गरेको देखिनँ।
म त अनि त्यसले यसो भने त्यो पदाधिकारीहरूले निर्णय गरिसकेपछि पनि केन्द्रीय समितिमा यी कुराहरूलाई चाहिँ लैजाइन्थ्यो, त्यहाँ पनि छलफल हुन्थ्यो, त्यो कुराहरू हुँदैन थियो भन्ने कुरा होइन। तत्काल कुनै कुरालाई हामीले चाहिने गरेर पदाधिकारीले गरेको निर्णयलाई सच्याउनु परे पनि हामीले केन्द्रीय समितिबाट सच्याएका पनि छौँ, छैनौँ भन्ने कुरा होइन। त्यसैले के हो भनेदेखि यो पार्टी तपाईँको चाहिने गरेर अब 85 जनाको केन्द्रीय समिति छ, स्वाभाविक रूपमा कहिले काहीँ चाहिने गरेर तत्काल निर्णय लिनुपर्ने सभापतिलाई आवश्यकता पर्छ, त्यो बेलामा चाहिँ सभापतिजीले कमसेकम चाहिने गरेर पदाधिकारी बसेर चाहिँ निर्णय लिनुहुन्छ। तर त्यो कुराहरूलाई सबैले चाहिँ केन्द्रीय समितिलाई लगेर चाहिँ छलफलमा पनि राख्ने गर्नुभएको छ र त्यहाँबाट पनि निर्णय हुने गरेको छ। त्यसैले यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन लाग्छ मलाई।
अब यो संस्थापन पक्ष र प्रजातान्त्रिक पक्ष जुन दुई पक्षबीचको जुन भिडन्त मार्फत अहिले नयाँ नेतृत्व आएको छ होइन, संस्थापन पक्ष अब के भन्ने, को कुन पक्ष कुन कुन पक्ष भन्ने कसरी छुट्याउनु त अब?
होइन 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 के हो भने नि पार्टी तपाईँको चाहिने गरेर साँच्चै नै प्रजातान्त्रिक पक्ष र संस्थापन पक्ष भएर तपाईँको हिजो दुईवटा पार्टीको रूपमा हामी 11 महाधिवेशनमा हामी थियौँ अनि 12 महाधिवेशनमा हामीले एकताको महाधिवेशन भन्यौँ र एकताको महाधिवेशन हामीले गऱ्यौँ पनि। त्यसको बावजुद पनि हामीमा कहीँ न कहीँ तपाईँको चाहिने गरेर भावनात्मक एकता हुन सकेको थिएन, यो कुरा हो। यसलाई चाहिँ हामीले अस्वीकार्न मिल्दैन। तर अहिले चाहिने गरेर अब 13औं महाधिवेशनसम्म आउँदै गर्दा हामीले धेरै कुरालाई मिलाएका छौँ। जस्तो मानिलिउँ यत्रो ठुलो मान्छेले क्रियाशील सदस्यमा यत्रो ठुलो विवाद थियो, जुन विवादलाई काङ्ग्रेसले मिलाउन सक्ला भन्ने सोचेकै थिएन, तर हामीले मिलायौँ विभिन्न कारण अन्तिममा पनि हामीले चाहिने गरेर मिलाएर चाहिने गरेर समग्र रूपमा चाहिने गरेर लिएर हिँड्यौँ। र के हो भने काङ्ग्रेस जनभित्र आफ्नो विचारको प्रतिस्पर्धा छ, छैन भन्ने कुरा होइन, किनभने यो डेमोक्रेटिक पार्टी हो, हुनु स्वाभाविक पनि हो। तर एउटा निर्कल भइसकेपछि सबैले स्वीकार गरेर हामी हिँड्छौँ, हिँड्दैन भन्ने कुरा होइन। त्यसैले अहिले पनि चाहिने गरेर संस्थापन पक्ष भने पनि प्रजातान्त्रिक पक्ष भने पनि अब भावनात्मक एकता गरेर सबैलाई समेटेर हिँड्न सक्यौँ भनेदेखि मलाई लाग्छ यो 13औं महाधिवेशनले नयाँ सन्देश निश्चय नै देला काङ्ग्रेसभित्र र काङ्ग्रेसले चाहिने गरेर आगामी दिनमा यो भागबन्डाभन्दा पनि अब समग्र नेपाललाई चाहिँ कसरी हामीले चाहिँ व्यवस्थित गरेर लैजाने, मैले यहाँलाई अघि नै निवेदन गरेँ। आर्थिक रूपमा हामी धेरै कमजोर भइसकेका छौँ। हाम्रै छिमेकी चाहिने गरेर भारत आज कति अगाडि छन्, अर्थतन्त्रमा अगाडि बढेको छ, चीनले कति अगाडि बढेको छ, हामी यति कमजोर भएका छौँ। यो सम्पूर्ण कारणको आधार के हो भनेदेखि हामी कहाँ राजनीतिक स्थिरता नभएको कारणले हो। यो अब हामीले राजनीतिक स्थिरतातिर अगाडि देशलाई लम्काउन सक्नुपर्छ र त्यसका लागि काङ्ग्रेस चाहिने गरेर जन चाहिने गरेर एक ठाउँमा उभिन सक्नुपर्छ।
अब त्यसको लागि त फेरि जुन अहिले देखिएको नेतृत्व प्रतिस्पर्धामा जुन दुई पक्ष छ नि, त्यो दुई पक्ष चाहिँ मिल्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ?
होइन, मिल्छ, किन मिल्दैन भने, किन मिल्छ भने हामी काङ्ग्रेस हो। हेर्नुहोस्, काङ्ग्रेस तपाईँको नेपाली जनताको अधिकारका लागि लड्ने पार्टी हो। यसैले हामी जो जहाँ भए पनि होइन, त्यो सबैले जान्ने गरेर काङ्ग्रेसले नेपाली जनताको अधिकारका लागि नेतृत्व गरेको हुनाले त्यो नेतृत्वले अगाडि बढ्यो भने स्वाभाविक रूपमा अरूले पनि साथ दिन सक्नुपर्छ। अनि त्यो साथ दिएको देखिन्छ अहिलेसम्म। हामीमा विवाद थियो, थिएन भन्ने कुरा थिएन, पहिले पनि थियो, थिएन भन्ने कुरा होइन। तपाईँको सुरुदेखि नै 7 सालदेखि नै यता आउनुहोस्, कहिले दिल्लीले लेख्ने बीबी कोइराला भयो, कहिले मातृका प्रसाद कोइराला बीबी कोइराला भयो, कहिले तपाईँको चाहिने गरेर विभिन्न चरणमा तपाईँको चाहिने गरेर 100 शमशेर, 3800, 3600, 36, 74, 75 यी सबै भोग्दै बावजुद पनि काङ्ग्रेस चाहिँ एकै ठाउँमा उभियो र उभिएर आज प्रत्येक 7 सालदेखि अहिलेसम्मको प्रत्येक परिवर्तनको नेतृत्व पनि काङ्ग्रेसले नै गर्यो, चाहे त्यो हतियार उठाएर होस् चाहे शान्ति तरिकाले होस्। यत्रो ठुलो द्वन्द्व थियो नेपालमा, तपाईँको चाहिँ माओवादीको द्वन्द्वलाई पनि प्रचण्डजीसँग वार्ता गरेर गिरिजाप्रसाद कोइरालाले तपाईँको शान्ति वीर शान्ति सम्झौता गरेर यत्रो ठुलो निकास राष्ट्रलाई दिएको छ, त्यो काङ्ग्रेसले दिएको छ। यसैले यी सबै कुरालाई काङ्ग्रेसले आफ्ना इतिहासलाई पनि मनन गरेर आगामी दिनमा हाम्रो नै दायित्व हो भनेर अगाडि बढ्न सक्नुपर्छ र सबै काङ्ग्रेसजनले साथ दिनुपर्छ।
अब देउबा र पौडेल बीच जुन प्रतिस्पर्धा भयो त्यसमा धेरै मत अन्तरले चाहिँ संस्थान पक्ष चाहिँ पराजित हुनु पर्यो होइन?
हजुर हजुर
तपाईँ पनि संस्थान पक्षबाटै लडिरहनु भएको थियो र अहिले 2 नम्बर प्रदेशबाट तपाईँ निर्वाचित हुनुभएको छ। यो जुन मत अन्तरलाई चाहिँ नेपाली कङ्ग्रेसभित्र कसरी हेरिएको छ?
होइन, तर के हो भनेदेखि अब अहिले जुन मत गणना हामीले देख्यौँ त्यसमा तपाईँको चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरू एउटा कुरामा चाहिँ प्रष्ट रहेछन्। त्यो 10औँ महाधिवेशन मैले देखेँ, 11औँ महाधिवेशन मैले देखेँ, अहिले 12औँ महाधिवेशन पनि हामीले देखेका थियौँ। र 13औँ महाधिवेशन के देखियो भने जुन नेतृत्व काङ्ग्रेस चाहिने गएर नटुटोस्, काङ्ग्रेस चाहिँ एक समग्र रूपमा एक भएर हिँड्न सकोस् भन्ने उद्देश्य चाहिँ कार्यकर्ताको हुँदो रहेछ। त्यसैले मत आफ्नो चाहिँ प्रकट गर्दै गर्दा या मत आफ्नो मतदान गर्दै गर्दा उनीहरू त्यो कुरालाई चाहिँ सेन्सिटिभ बाटोबाट हेरेर चाहिँ मतदान गरेको देखियो अहिलेको परिस्थितिमा पनि। यसले के छ भने भोलिको दिनमा पनि निश्चय नै जसले जहाँ मत दिए पनि त्यो मतको हामीले कदर गर्न सक्नुपर्छ र समग्र रूपमा नेपाली काङ्ग्रेस तपाईँहरू एक भएर हिँड्नुहोस् है भन्ने सन्देश दिएको छ। यो 13औँ महाधिवेशनले पनि, त्यो 12ले पनि दिएको थियो, 12ले पनि दिएको थियो। यसले 12लाई चाहिँ गरेर हामीले त्यो दिँदा दिए पनि हाम्रा अगाडि अप्ठ्यारोहरू धेरै भए, किनभने 9-9 महिना चाहिँ गरेर केन्द्रीय समितिको बैठकमा साथीहरूले बहिष्कार गर्नुभयो, पदाधिकारीमा तपाईँको चाहिने गएर महामन्त्रीले चाहिँ उपसभापतिको चाहिने गरेर 9-9 महिनासम्म तपाईँको चाहिने गरेर अनुमोदन हुन सकेन केन्द्रीय समितिबाट। त्यो परिस्थिति अब हुन्छ जस्तो मलाई लाग्दैन, किन त्यो गर्न पनि हुँदैन। हामीले अब त्यो परिस्थिति हिजो जुन परिस्थिति हामीले चाहिँ भोग्नु पर्यो त्यो परिस्थिति पनि अब भोग्दै हिँड्यौँ भनेदेखि चाहिँ गएर राष्ट्रलाई हामी निकास दिन सक्दैनौँ। यो चाहिँ राष्ट्रप्रति हामीले चाहिँ गएर इमान्दारी गरेको ठहर हुँदैन। त्यसैले अहिले चाहिँ गएर हामीले हिजोको दिनको कुरालाई बिर्सेर अब नयाँ तरिकाबाट काङ्ग्रेस कसरी अगाडि बढ्छ त्यो दिशातर्फ जानुपर्छ र यसमा पार्टीभित्रको हारजितलाई हारजित स्वीकार गर्नु हुँदैन। यसलाई चाहिँ एउटा प्रतिस्पर्धाभित्र हामी चाहिँ गएर एउटा जस्तो खेलमा एउटा चाहिँ गएर फुटबल खेलमा चाहिँ गएर एउटा अनुशासन हुन्छ र चाहिँ गएर स्वाभाविक रूपमा तपाईँको चाहिँ गएर त्यसको हारजितलाई स्वीकार गर्छ मान्छेले या त्यो खेलाडीहरूले स्वीकार गर्छन्, त्यस्तै चाहिँ गएर हामी पनि त्यही तरिकाबाट यसलाई लिन्छ।
यदि सुशील कोइरालाको निधन नभएको भए र उहाँ पनि यो महाधिवेशनमा चाहिँ सहभागी हुन पाउनु भएको भए चाहिँ अहिलेको जुन यो मत अन्तर छ यसको जुन नेतृत्व चाहिँ चेन्ज हुन सक्थ्यो?
स्पोर्टम्यान स्पिरिटको कुरा लिनुपर्छ। होइन, के थियो भने अब सुशील कोइरालाको एउटा बेग्लै तपाईँको चाहिँ गरेर उहाँको परिस्थिति थियो। उहाँले चाहिँ गरेर काङ्ग्रेसलाई साँच्ची भन्नु हो भनेदेखि उहाँको जीवनमा काङ्ग्रेसमा तपाईँको चाहिँ विग्रह ल्याउने व्यक्तिको रूपमा उहाँलाई चाहिँ सबै काङ्ग्रेसजनले भन्थे। तर उहाँले तपाईँको चाहिँ गरेर जब सभापति हुनुभयो त्यसपछिको उहाँको प्रति के दिएको छ भने जहिले पनि डेमोक्रेसीभित्र तपाईँको चाहिँ गरेर एउटा व्यवस्थित ढङ्गबाट चाहिँ गरेर कम्प्रोमाइजिङ तौरमा हिँड्नुपर्छ भनेर नै उहाँले चाहिँ गरेर धेरै कुरा चाहिँ गरेर गर्न चाहँदा चाहँदै पनि गर्न सक्नु भएन। त्यसका लागि उहाँले सहयोग पनि नपाएकै हो, यो पनि हामीले मान्नुपर्छ, स्वीकार गर्नुपर्छ।
तर त्यसको बावजुद पनि उहाँले चाहिने गरेर तेह्रौँ महाधिवेशन हुँदै गर्दा 15 गते तपाईँको चाहिँ हाम्रो निर्वाचन थियो, तराईमा तपाईँको चाहिने गएर मधेस केन्द्रित दलहरूले चाहिँ हामी अधिवेशन हुन दिनु भनिरहेका थिए। त्यो परिस्थितिमा पनि साथीहरूले चाहिने गरेर भने कि होइन 15 गतेको म्यादलाई चाहिँ घटा 2-4 दिन बढाउँ कि भन्दाखेरि उहाँ मान्नु भएन। उहाँले के भन्नुभयो भने अब अहिले अधिवेशन भएन भने अधिवेशन नहुनु पनि सक्छ, त्यस्तो षड्यन्त्र पनि हुनसक्छ। त्यसैले काङ्ग्रेस सिद्ध्याउने शक्ति एउटा छ बाहिर बसिरहेका, तिनलाई पनि हामीले निस्तेज गर्नुपर्छ। त्यसै कारणले जुन परिस्थितिमा पनि हामीले चाहिँ महाधिवेशन गराउने हो, किनभने महाधिवेशन हामीले समयमा गराएको भए सायद 1-1.5 वर्ष पहिले हाम्रो महाधिवेशन भइसक्नु पर्थ्यो। तर के हो भनेदेखि हामी महाधिवेशनभन्दा पनि संविधानलाई हामीले प्रायोरिटी दियौँ। त्यो संविधानलाई प्रायोरिटी दिएको कारणलेबाटै हामीले अधिवेशन हाम्रो ढिलो भयो। तर के हो भनेदेखि उहाँ बडो सजग हुनुहुन्थ्यो कि काङ्ग्रेसलाई कहीँबाट जुन शक्तिहरूले आजसम्म सिद्ध्याउन मिटाउने, किनभने काङ्ग्रेस भन्ने व्यक्ति त नेपालमा बस्नु पाउँदैन थियो, त्यो त हिन्दुस्तानमा बस्नु पर्थ्यो या जेलमा बस्नु पर्थ्यो स्वतन्त्रपछि। त्यो परिस्थितिमा काङ्ग्रेसले पनि आफूलाई अगाडि सारेको हो। त्यसैले त्यो परिस्थितिलाई उहाँले बुझ्नु भएको थियो। त्यसैले कहिले पनि उहाँले चाहिने गरेर त्यत्रो आफूलाई चाहिने गरेर विभिन्न चरणमा क्रियाशील संस्थामा त्यत्रो विवाद हुँदाहुँदै पनि या चाहिने गरेर तपाईँको चाहिँ मधेस आन्दोलनबाट अधिवेशन हुन दिन्न भन्दा भन्दै पनि कार्यकर्ताहरूलाई चाहिने गरेर तपाईँहरूलाई कुनै पनि परिस्थिति क्रिएट भएन मलाई खबर गर्नुहोला भनेर चाहिँ हामीले पठाउनुभयो। हामी जिल्ला जिल्लामा गयौँ, जिल्लामा मेरै जिल्लामा जाँदाखेरि पनि त्यहाँ राजेन्द्र यादव भन्नेलाई गोली हानिदियो। हेर्नुहोस् कुन शक्तिले हाने भन्न सक्दैन। त्यस्तै एकजना अझ भरतपुरमा पनि हाम्रो चाहिँ गएर एकजना साथीले हान्यो, बुथ कमिटीका सदस्यहरू भर्खर निर्वाचित भएका थिए उनीहरू। त्यो परिस्थितिमा पनि हामीले चाहिने गएर अधिवेशन गराइ छोड्यौँ। चुनाव हुन्थ्यो गाउँमा, तपाईँको चाहिने गएर इकाइ समितिमा चुनावहरू भएको छ, कहीँ कम्प्रोमाइज पनि भएको छ। त्यस्तै किसिमबाट हामीले क्षेत्रीय अधिवेशनमा निर्वाचनै भएको छ। यी सबै कुरा गरेर चाहिँ आज हामी यहाँसम्म पुगेका छौँ। निश्चय नै काङ्ग्रेसले दुःख पाएर दुःख गरेर पनि यो देशलाई चाहिँ गएर एउटा निकास दिन चाहेको छ र अहिलेको नेतृत्वले पनि यो कुराहरूलाई मनन गर्नुभएको छ, बुझ्नु भएको छ। र आफै पनि उहाँहरू चाहिने गएर तपाईँको चाहिँ लामो समय इतिहास बोक्नु भएको छ काङ्ग्रेसभित्र। त्यसैले चाहिने गएर काङ्ग्रेसले अब अहिलेको चुनौती र अवसरलाई पनि व्यवस्थित गर्न लैजान सक्छ भन्ने मलाई विश्वास छ।
अब यो नयाँ नेतृत्वले नेपाली कङ्ग्रेसलाई कसरी हाँक्छ र देशको समग्र राजनीतिमा उसको उपस्थिति कुन रूपमा अगाडि बढ्छ त्यो त आगामी दिनले नै बताउनेछ।
हो,
र यो नयाँ नेतृत्व आइरहँदाखेरि जुन नेतृत्व छनौट छ तपाईँहरूकै कार्यकर्ता सभापति लगायतले छनौट गरेर यो नेतृत्व चयन भएको छ र पनि यसलाई चाहिँ अहिले आएको जुन नेतृत्वमा पदाधिकारीमा हेर्ने हो भने चाहिँ अलिक बेग्लै ढङ्गले मूल्याङ्कन गर्न थालिएको छ।
हजुर हजुर,
यो नेतृत्व ल्याउनुमा चाहिँ यो कङ्ग्रेसले मात्रै यसमा भूमिका खेलेको छ अथवा बाहिरबाट पनि केही त्यसमा चाहिँ कुराहरू थपिएको छ?
होइन त्यस्तो छैन। हेर्नुहोस्, काङ्ग्रेसको तपाईँको जहिले पनि काङ्ग्रेसलाई यस्तै किसिमले भन्ने गर्छन्, तर काङ्ग्रेसको नेतृत्व तपाईँको काङ्ग्रेसभित्रका काङ्ग्रेस जनले नै गरेका हुन्छ। यसमा तपाईँको चाहिने गएर विभिन्न शक्ति केन्द्रहरूले तपाईँको चाहिने गएर चलखेल गर्न खोज्दैनन् भन्ने कुरा होइन, खोजेका छन्, खोज्छन् पनि। तर काङ्ग्रेस चाहिने गएर ती शक्ति केन्द्रहरूभन्दा बाहिर उभिएर आफ्नो चाहिँ नेतृत्व बनाएको मैले अहिलेसम्म देखेको छु। जस्तो 12औं महाधिवेशनमा पनि सुशील कोइराला चुनाव जित्नुहुन्छ भन्ने कुराको परिकल्पना गर्दै गर्दा धेरैले जित्नुहुन्न भने भन्थे, तर जित्नुभयो होइन। त्यस्तै तपाईँको चाहिँ अहिलेको परिस्थितिमा पनि तपाईँको चाहिने गएर जुन किसिमबाट सोचेको थियो भन्न 51% नपुगेर दोस्रो तपाईँको चाहिँ गएर निर्वाचन भयो, दोहोरियो सभापतिको निर्वाचन। दोहोरिँदाखेरि एउटा कुरा मान्छेले के भन्यो भने ल अब त धेरै नै जाने गरेर शेरबहादुरले चुनाव भोट ल्याइसक्नु भएको छ, अब दोस्रो निर्वाचनमा त उहाँले जति पाउनु भएको थियो पहिले त्योभन्दा पनि घट्छ भन्ने चाहिने गरेर मान्छेको चाहिने गरेर एक्जेप्सन थियो। तर त्यो भएन, किन कार्यकर्ता जहाँ उभिएका थिए बढ्यो पनि, कार्यकर्ता जहाँ उभिएका छन् आफ्ना विचार बोकेर, त्यो विचारभन्दा बेग्लै कार्यकर्ता चाहिँ विचलित हुँदो रहेनछन् नेपाली काङ्ग्रेसभित्र, त्यो देखेको छ यसपालिको 51% नपुगेर दोहोरिएको चुनावमा।
झन् बढ्यो।
त्यसैले के छ भने काङ्ग्रेसका कार्यकर्ताहरू खारिएका छन्, काङ्ग्रेसका कार्यकर्ताहरू विचारप्रति प्रतिबद्ध छन्, उनीहरूको चाहिने गरेर विचारलाई तपाईँको चाहिँ कसैले पनि विचलित नगराउन सकेको कारणबाट नै अहिलेसम्म नेपालको इतिहासमा फाँसी चढाए पनि, गोली हानिदिए पनि, तपाईँको चाहिने गरेर जेलमा राखे पनि, हिन्दुस्तान पर्न बाध्य गराए पनि काङ्ग्रेस चाहिँ विचलित रहेन र भएन।
तपाईँले चाहिँ जुन 51% कुरामा चाहिँ दोहोऱ्याएर चुनाव गर्दाखेरि पनि देउबा पक्षलाई नै भोट हाले भनेर जुन तर्क गर्नुभयो नि, त्यो चाहिँ 51% नआउँदाखेरि पनि देउबा पक्षको चाहिँ वर्चस्व थियो, अनि त्यसमा चाहिँ बाहिर पक्षले भूमिका खेलेको छैन भनेर दावा गर्न सकिन्छ?
थियो थियो सकिन्छ। त्यसमा यदि भूमिका खेलेको भए तपाईँको चाहिँ परिस्थिति अर्को पनि हुन सक्थ्यो होला। तर किनभने मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ कि नेपाली काङ्ग्रेसको कार्यकर्ताको बिचमा जुन विचार छ नि, त्यो विचारलाई आजसम्म कसैले पनि सिद्ध्याउन सकेन। त्यसैले चाहिँ गएर जुन विचारका आधारमा उनले शेरबहादुरलाई भोट दिए, जुन विचारका आधारमा तपाईँको चाहिँ रामचन्द्रजीलाई भोट दिए, ती विचारहरू चाहिँ विचलित भएनछन्। हो, स्वाभाविक रूपमा चाहिँ गएर अब सिटोलाजीको चाहिँ गएर जुन उहाँ चाहिँ गएर हट्नुभयो र त्यो जुन भोट हो त्यो भोट चाहिँ बाँडिएको छ।
भनेपछि अहिले जुन नेतृत्व आएको छ त्यो चाहिँ स्वच्छ रूपमा नेपाली कङ्ग्रेस जनबाटै आएको मान्नुहुन्छ।
हो, त्यो त नेपाली काङ्ग्रेसभित्र आएको यो विचार हो, नेपाली काङ्ग्रेसकै चाहिँ गएर तपाईँको चाहिँ गएर यो मत हो। त्यसैले हामी सबैले स्वीकार गर्न सक्नुपर्छ।
र अब राष्ट्रिय राजनीतिमा जाउँ, जस्तो अहिले सरकारले जुन गतिविधि गरिरहेको छ, प्रमुख प्रतिपक्षी रूपमा तपाईँहरू संसदमा हुनुहुन्छ र तेह्रौँ महाधिवेशन सकिएको छ र सरकारको भूमिकालाई लिएर विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्।
हजुर हजुर,
सरकारले अहिले गरेको काम चित्तबुद्धो छ कि छैन?
होइन, हेर्नुहोस् के छ भने हामीले संविधान जारी गरिसकेपछि सरकारले जुन किसिमबाट तपाईँको मन्त्रालयलाई फोडी फोडी, जबकि चाहिने गएर मन्त्रालय घटाउनुपर्छ भन्ने हाम्रो विधान अहिलेको संविधानमा चाहिँ भनिएको छ, तर त्यसको बावजुद पनि उहाँले चाहिने गएर जुन किसिमबाट मन्त्रालय फोडेर चाहिने एउटा कुनै पनि खतरा चाहिने गएर अहिलेको सरकारलाई थिएन। यसरी चाहिने गएर सबैलाई चाहिने गएर मन्त्रालय फोडी फोडी चाहिँ बनाउनु पर्ने परिस्थिति थिएन। आर्थिक रूपमा चाहिँ देशलाई जुन चाहिने गएर अहिलेको सरकारले जुन बदमासी गरेको छ, जस्तो भ्रष्टाचार बढेको छ, कालाबजारी बढेको छ, तपाईँको चाहिने गएर यत्रो दिन भइसक्यो तपाईँको नाकाबन्दी जुन कथित नाकाबन्दी भन्छन् त्यो हटिसकेको छ। त्यसको बावजुद पनि तपाईँको चाहिने गएर अहिलेसम्म पेट्रोल डिजल चाहिने गएर रेगुलर बन्न सकेको छैन, ग्यास अहिले पनि मान्छेलाई पाइएका छैन। यी सब कुराहरू ब्ल्याकमेल भइरहेका छन् भन्ने मान्छे भनिरहेका छन्। यसलाई सरकारले कन्ट्रोल गर्न सकेको छैन र भ्रष्टाचार बढेको छ। जुन किसिमबाट सरकारको शैली हुनुपर्थ्यो त्यो शैली सरकारले निभाउन सकेको छैन। त्यसैले हाम्रो एउटै भनाइ थियो, प्रतिपक्षमा हामीले सदन चल्दै गर्दा पनि हामीले भनेका थियौँ कि तपाईँहरू को गुण र दोषको आधारमा हामी समर्थन र विरोध गर्छौँ भनेर भनेका थियौँ। हामीले साँच्ची भन्नु छ भने हामी आफ्नै महाधिवेशनमा धेरै रुमेलियौँ, हामीले सरकारलाई केही पनि अहिलेसम्म भनेका छैनौँ। तर समय समयमा यो भ्रष्टाचार भएको कुरा या तपाईँ अभावहरू जुन भएको छ या चाहिने गएर आर्थिक नाकाबन्दी चाहिने गएर अघोषित रूपमा थियो, यसलाई चाहिँ व्यवस्थापन गर भनेर हामीले नभनेका होइनौँ। त्यसको बावजुद पनि सरकार सजग रहेन। सरकार सिर्फ केमा लाग्यो भनेदेखि म चाहिने गएर हामीलाई खुसी लागेको थियो कि खड्ग ओलीजीले सदनमा जब प्रधानमन्त्री भएर जित्नुभयो उहाँले के भन्नुभयो भने मेरो उमेर बोनसमा मैले पाएको छु, म नेपाली जनताका लागि केही गरौँ भन्दाखेरि हामीलाई लाग्यो थियो उहाँले केही गर्नु होला भनेर। तर उहाँले त्यो एकातिर भन्दै गर्दा अर्कोतिर जब मन्त्रालय फोडी फोडी चाहिने गएर धेरै मन्त्रीहरू बनाउनु भयो, उप प्रधानमन्त्री त अहिले पनि मलाई नाउँ याद छैन को को उप प्रधानमन्त्री हुनुहुन्छ, म खर्र भन्न सक्दैन, हुन त उहाँहरू सांसद सदस्य हुनुहुन्छ, पार्टीका नेताहरू हुनुहुन्छ। त यसरी चाहिने गएर देशलाई चाहिने गएर एउटा आर्थिक रूपमा मात्र होइन कि यसरी चाहिने गएर उपहास बनाउनु हुँदैन थियो, नेपाली जनताको मतलाई उपहास रूपमा ल्याउनु हुँदैन थियो। त्यसैले उहाँहरूले त्यो कुरा गर्न सक्नु भएको छैन।
तपाईँले कोट गर्नुभएको चाहिँ जसरी नाकाबन्दी भयो र दैनिक जनजीवन असहज भयो, एउटा सरकारले त्यहाँ हेर्नुपर्ने त्यो त्यतातर्फ चाहिँ सरकारले हेर्न सकेन, कालोबजारी मौलायो यहाँले भन्नुभयो, त्यो त नेपाली कङ्ग्रेसको नेतृत्वमा हुँदाखेरि पनि नाकाबन्दी थियो, तर त्यो बेलामा उसले चाहिँ केही पनि भन्न सकेन। मैले जान्न खोजेको चाहिँ जस्तो यो परिस्थिति जुन छ नि, त्यो परिस्थितिमा एबिसी जो आए पनि यही खालको गतिविधि हुन्थ्यो कि नेपाली कङ्ग्रेस भएको भए अहिले जुन हामीले प्रश्न गरिरहेका थियौँ त्यो प्रश्न गर्नै पर्दैन थियो?
अनि यसो भने कि नेपाली काङ्ग्रेस तपाईँको चाहिने गएर जानु प्रतिपक्षमा जानुपर्ने कारण थियो। त्यो कारण के थियो भनेदेखि मधेस आन्दोलन थियो। हामीले भनिरहेका थियौँ समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र जो दुईवटा चाहिने गएर सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा जुन दर्ता भएको थियो त्यसलाई तपाईँको चाहिने गएर व्यवस्थापन गरौँ भनिरहेका थियौँ। एमाले मानेन, एमाले आउटराइट जाने यो दुई कुरा हामी मान्दैनौँ भनेर भनिदियो। हामीले भन्यौँ अन्तरिम संविधानमा छ नि भन्दाखेरि अध्यक्षले मान्नु भएन, खड्ग ओलीले मान्नु भएन। स्वाभाविक रूपमा हामीले चाहिँ जनताको पक्षमा हामी उभियौँ। हाम्रो लागि के थियो भनेदेखि हामी जनताको पक्षमा उभिने कि तपाईँको यो संविधान जारी गराउनका लागि कि राष्ट्रपति लिने। मान्छे भन्छन् काङ्ग्रेसले चाहिँ धेरै कुरा घुमायो, काङ्ग्रेसले के घुमायो र? केही पनि घुमाएको छैन। काङ्ग्रेसले त सधैँ जनताको पक्षमा उभिएको हुनाले धेरै कुरा गुमायो होला, सत्तामा जानका लागि पद नपाएको होला, तर काङ्ग्रेस पद पाउनका लागि देशमा सङ्घर्ष गरेको पार्टी होइन।
होइन भन्नुहुन्छ तपाईँले, तर सबैभन्दा बढी सरकार सञ्चालन चाहिँ नेपाली कङ्ग्रेसले गरेको छ।
होइन, नेपाली काङ्ग्रेसले सत्ता सञ्चालन गर्दै गर्दा तपाईँको नेपाली काङ्ग्रेसले जनताको अधिकारको विरुद्धमा काङ्ग्रेस उभिएन। काङ्ग्रेसले जहिले पनि तपाईँको चाहिँ गएर सत्ता संरक्षण, सत्ता सञ्चालन गर्दै गर्दाखेरि पनि नेपाली जनताको अधिकार खुस्किने बेलामा, चाहे त्यो राजाले तपाईँको टेक ओभर गरेको बेला होस् वा तपाईँको चाहिँ गएर प्रतिगमनबाट तपाईँको चाहिँ राष्ट्रमा आन्दोलन गर्ने परिस्थिति होस्, यी सबै कुरामा काङ्ग्रेस चाहिँ अगाडि सर्यो। सत्ताका लागि के तपाईँको चाहिँ गएर बीपी कोइराला, गिरिजाप्रसाद कोइरालाहरूलाई चाहिँ गएर गणेश मान्जीहरूलाई राजाले पहिले पनि बोलाएको होइन र, तिमी प्रधानमन्त्री बन्जु, तिमी प्रधानमन्त्री बनेर चलाइदियो भनेर भनेको होइन र, तर गरेन नि त, कहिले पनि काङ्ग्रेसले गरेन त्यो कुरा। काङ्ग्रेसले जनताको पक्षमा उभियो। त्यसैले अहिले पनि काङ्ग्रेसलाई के थियो भने कि संविधान त जारी गर्यो काङ्ग्रेसले, कुन नेतृत्वमा आयो, तर संविधान जारी हुने चाहिँ सकस भएको थियो। तपाईँको चाहिँ गएर त्यो संविधान जारी गर्दै गर्दा प्रतिपक्षमा गएर बसेर चुनाव सुशील कोइराला हार्नुभयो होला, काङ्ग्रेसको नेता अध्यक्ष हार्यो होला, तर राष्ट्र हारेन, संविधान हारेन। किनभने जसले संविधान सभामा च्यातेर चाहिँ गएर संविधानलाई हिँडेका थिए, जसले वीरगञ्जको मायास्थान र चाहिँ जनकपुरको शिवचौकमा चाहिँ गएर जारी भएको संविधान जलाइरहेका थिए, 30 व्यक्तिहरू पनि चाहिँ संविधान सभाभित्र आएर त्यही परिवर्तित संविधान व्यवस्था विकास संसदमा तपाईँको चाहिँ प्रधानमन्त्रीको निर्वाचनमा भाग लिए, सिग्नेचर गरे।
त्यो भनेको चाहिँ नेपाली कङ्ग्रेसले गरेको भनेर भन्न खोज्नु भएको कि?
नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको नेपाली काङ्ग्रेसले यत्रो ठुलो तपाईँको चाहिँ सकस तपाईँको चाहिँ गएर के अरे निर्णय नलिएको भए, जसले च्यातेर हिँडेको थियो, जसले जलाइरहेका थियो, त्यो त भित्र पस्ने थिएन नि त, त्यसले संविधान स्वीकार गर्ने थिएन नि त। त्यसले के हो भनेदेखि काङ्ग्रेस जहिले पनि जनताको पक्षमा उभियो, काङ्ग्रेस राष्ट्रका पक्षमा उभियो, काङ्ग्रेस जहिले पनि राष्ट्रका लागि लड्यो र प्रजातन्त्रका लागि लड्यो। अब अहिले सङ्घीयता र गणतन्त्र आएको छ, सङ्घीयता र गणतन्त्रको लागि पनि जुन 62को आन्दोलनपछि जुन आयो त्यसको प्रवक्ता पनि काङ्ग्रेस हो। किनभने जबसम्म नेपाली काङ्ग्रेसको महासमितिले तपाईँको चाहिने गएर गणतन्त्र पास गरेन, जबसम्म नेपाली काङ्ग्रेसको महासमितिले सङ्घीयता पास भएन, तबसम्म अन्तरिम संविधानमा गणतन्त्र र चाहिने गएर सङ्घीयता लेखिएन। त्यसैले यो देशको मियो भन्छ काङ्ग्रेस हो परिवर्तनको।
अब तपाईँले यो देशको मियो भनेर भनिरहँदाखेरि तेह्रौँ महाधिवेशनबाट आएको नेतृत्व जसरी आएको छ र त्यो नेतृत्व भनेको चाहिँ पहिलेको जुन एउटा हामीले हात लागेको जुन विषय छ त्यो विषयलाई चाहिँ परिमार्जन गर्न सक्ने हैसियत चाहिँ अबको नेतृत्वले राख्छ भनेर पनि यताकता सुनिन थाल्यो कि त्यो चाहिँ त्यत्तिकै आएको हल्ला मात्रै हो कि साँच्चीकै त्यस्तो खालको गठजोड चाहिँ नेपाली कङ्ग्रेसमा देखिएको छ?
हजुर, होइन होइन
अब
होइन, यसो भने काङ्ग्रेसको बारेमा तपाईँको चर्चा हुनु स्वाभाविक हो। किनभने काङ्ग्रेस भनेको पुरानो पार्टी हो। काङ्ग्रेसका बारेमा काङ्ग्रेस राम्रो हो नराम्रो हो दुवै चर्चा गर्न सक्छ। किनभने जसले नेतृत्व गर्छ त्यसैका बारेमा नै चर्चा हुने हो। जसले नेतृत्वै गर्दैन, जसले निर्णय नै लिँदैन, त्यसको के चर्चा गरेर? त्यसैले काङ्ग्रेसले स्वाभाविक काङ्ग्रेसको अधिवेशनपछि काङ्ग्रेसले यस्तो बाटो जान्छ कि यस्तो बाटो जान्छ कि भनेर जाने गरेर परिकल्पना गर्नु, सोच्नु समाजले स्वाभाविक हो। तर काङ्ग्रेसको जुन आफ्नो एउटा धारणा छ, जुन विचार छ, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र अर्को सङ्घीय लोकतान्त्रिक, सङ्घीय गणतान्त्रिक नेपाल र त्यस्तै समावेशिता, यी सबै कुरालाई काङ्ग्रेसले जाने गरेर आफ्ना विचारभित्र राखिसकेको हुनाले त्यो भित्र काङ्ग्रेस हिँड्छ। तर काङ्ग्रेसको बारेमा कसैले केही सोध्छ, केही भन्छ या उसले चाहिने गरेर यसका विचारमा केही कल्पना गर्छ भनेदेखि त्यसलाई हामी अस्वाभाविक मान्दैनौँ। त्यसबाट पनि हामी सिखहरू, त्यसबाट पनि हामी सिकिराखेका हुन्छौँ।
होइन, कल्पना गर्ने एउटा कुरा भयो, तर यहाँ संस्थागत भइसकेका कुरालाई पनि नेपाली कङ्ग्रेसले अब जुन खालको नेतृत्व आएको छ त्यो नेतृत्व चाहिँ उल्ट्याउन सक्छ भन्ने खालको जुन टिप्पणी छ नि,
होइन, त्यो नो, त्यो हुन सक्दै सक्दैन। किन हुन सक्दैन भने काङ्ग्रेसको विचार भनेको तपाईँको चाहिने गएर शीर्ष स्तरमा निर्णय भएर भएको विचारहरू अहिलेको परिस्थितिमा त्यसलाई तपाईँको परिवर्तन गर्न सक्दैन हो। त्यसलाई तपाईँको चाहिने गएर व्यवस्थापन गर्न चाहिँ सक्छ। त्यो व्यवस्थापन पनि काङ्ग्रेसभित्रको चाहिने निर्णयबाट हुन्छ। त्यो व्यवस्थापन गर्दै गर्दा काङ्ग्रेसको चाहिने गएर केन्द्रले चाहिँ व्यवस्थापन गर्यो। तर एउटा कुरा म तपाईँलाई यो बताइदिउँ कि काङ्ग्रेसको मूल चुरो हो नि, त्यसलाई चाहिने गएर तपाईँको कसैले पनि परिवर्तन गर्न सक्दैन। जुन संविधानमा काङ्ग्रेसले अहिले जारी गर्दै गर्दा जुन कुराहरू अपरिवर्तनीय भनेको छ त्यो चाहिँ परिवर्तन हुन सक्दैन।
होइन, अपरिवर्तनीय त जुन एक दुईवटा बुँदाहरू त्यसमा समावेश गरिएका छन्, तर लचिलो संविधान भनेर त्यसलाई संशोधन गर्न सकिने संविधान भनेर त परिभाषा नै छ, गरिएको पनि छ भने त्यो विषय जुन हामीले कुराकानी गरिरहेका छौँ त्यो विषय नै परिवर्तन हुँदैन भन्ने त छैन होला नि।
होइन, दुई होइन तपाईँले भन्दै गर्दा मैले अलिकति आशंका मलाई के लाग्यो भने गणतन्त्र संहिताको बारेमा तपाईँ भन्नुभयो, यो दुईवटा कुरा कुनै हालतमा चेन्ज हुँदैन।
हो,
गणतन्त्रको पछाडि गणतन्त्रलाई काङ्ग्रेसले छोड्नु पनि सक्दैन, संहितालाई पनि काङ्ग्रेसले छोड्दैन, अनि धर्मनिरपेक्षता पनि जो अहिले संविधानमा आइसकेको छ त्यसलाई पनि छाड्दैन।
अर्को धर्मनिरपेक्षता चाहिँ तर त्यसलाई लिएर विभिन्न कोणबाट चाहिँ टिप्पणी हुन थाल्यो।
हो, त्यो छ, त्यो त टिप्पा टिप्पणीहरू भइरहेका छन्, तर के छ भने एउटा निर्णय काङ्ग्रेसले गरिसकेका छ, त्यसले यो निर्णयभन्दा बाहिर काङ्ग्रेस जान्छ अब लाग्दैन मलाई, जान सक्दैन।
अब सरकारको बारेमा अलिकति कुरा गरौँ। जस्तो सरकार अहिले जुन जसरी चलिरहेको छ त्यसमा तपाईँहरूको त्यसलाई चाहिँ अलिकति नराम्रो मानेर भनिरहनु भएको छ होइन।
नराम्रो होइन। अब के भने सरकार जसरी चल्नु पर्थ्यो नि, जसरी सरकारले आफ्नो गतिविधि गर्नु पर्थ्यो, मैले यहाँ अघि नै भने अहिलेको प्रधानमन्त्रीजीले के भन्नु, मेरो बोनस जीवन हो भनेर भन्नुभयो, हामीलाई खुसी लाग्यो। यो बोनस जीवनमा उहाँले नेपाली जनतालाई केही दिनु होला जस्तो लाग्यो, तर दिन सक्नु भएन। जुन किसिमबाट उहाँले उप प्रधानमन्त्रीहरू जाने गरेर बढाउनु भयो, जसरी मन्त्रालयहरू जाने गरेर फोड्नुभयो, किन फोड्नुभयो, किन बढाउनु भयो? सबैलाई खुसी पार्ने कि राष्ट्रलाई चाहिँ गरेर निकास दिने? अब त संविधान आइसक्यो नि देशमा, अब संविधान आइसकेपछि त निकास दिनु पर्यो नि, नेपाली जनताले निकास पाउनु पर्यो। 45 लाख युवाहरू अहिले तपाईँको चाहिँ विदेशमा खाडीमा चाहिँ गएर बसेका छन् बिचरा रोजगारीका लागि। घरमा चाहिँ उनीहरूको कुन अवस्था होला बस्नु, सामाजिक रूपमा सोच्नुहोस् त अलिकति। उनीहरूले कसले दुनियाँमा चाहन्छ कि चाहिँ गएर आफ्नो घर बच्चा बाल बच्चालाई छोडेर बाहिर गएर कमाएर खाउँ, आफ्नै देशमा कमाउन पाए, आफ्नै देशमा चाहिँ रोजगारी भए किन बाहिर जान्थ्यो? यी सबै कुराका बारेमा संविधान जारी भइसकेपछि यो सरकारले सोच्नु पर्थ्यो, त्यो सोचेन। के सोच्यो भने कि मेरो सरकार कसरी बाँच्छ, अनि कतिलाई उप प्रधानमन्त्री बनाउने, मन्त्रालय कसरी फोड्ने, सबैलाई खुसी पार्ने, सबैलाई खुसी पार्ने भने कसैलाई पनि खुसी नपार्ने।
अब तेह्रौँ महाधिवेशनपछि चाहिँ नेपाली कङ्ग्रेस पनि यो सरकारमा समावेश हुन सक्छ भन्ने खालको त्यो खालको आकलन पनि गरियो।
होइन, अहिले त काङ्ग्रेसले तपाईँको सरकारमा जाने भन्ने सोचेको छैन। काङ्ग्रेसले तपाईँको चाहिँ के हो भने वेट एन्ड सी, हेरौँ के गर्दै हुनुहुन्छ। अब एउटा कुरा त निश्चित हो, हिजोसम्म हामी अधिवेशनमा चाहिँ लागेको हुनाले हामीले धेरै कुराहरू एउटा प्रतिपक्षको हैसियतले उठाउन नसक्यौँ होला। यो कुरा चाहिँ यो गुनासो जनताहरूले गर्छन् भने स्वाभाविक पनि हो। तर अब चाहिँ गएर हामीले चाहिँ एउटा अधिवेशन सिधाइसकेका छौँ। अब हामी तपाईँको चाहिँ गएर एउटा गुण दोषको आधारमा एउटा प्रतिपक्षको जुन कर्तव्य हुन्छ, प्रतिपक्षको जुन भूमिका हुन्छ, त्यो भूमिका चाहिँ गएर अहिलेसम्म जसरी हुनुपर्थ्यो त्यो भएको छैन, अब हुन्छ। जस्तो अहिले तपाईँले सुन्नुभयो होला, अहिले भर्खरै पनि तपाईँको चाहिँ गएर नियमावली बन्न सकेको छैन, सुनवाई समिति छैन, जसले गर्दाखेरि यत्रो ठुलो चाहिँ गएर न्यायाधीशहरूको चाहिँ गएर के अरे निर्णय भएर आउँदाखेरि फर्काउनु पर्ने पर्छ। किन, कसले फर्कायो, किन फर्कियो? किनभने तपाईँको सरकारको भिजन क्लियर भएन। सोझै तपाईँको चाहिँ गएर संविधान सभाबाट तपाईँको चाहिँ भनिएको छ कि यो परिवर्तित व्यवस्था विकास संसदले संविधान सभाले गरेका कुराहरूलाई सबैलाई चाहिँ गएर रेगुलेट गर्छ भनेर भनेको थियो। त्यो रेगुलेटको आधारमा सबै समितिहरू चल्ने, अनि सुनवाई समिति किन नचल्ने? सुनवाई समितिमा चाहिने गएर जब रामप्रसाद सिटोलाको चाहिने गएर के अरे सुनवाई आयो, ल एमालेका मित्रहरू, माओवादीका मित्रहरू यो सुनवाई समितिको अस्तित्व छ कि छैन भनेर उहाँहरूले प्रश्न उठाउनु, उहाँहरूको विनर क्लियर भएन, सुनवाई समिति चाहिने गएर अल्पत्र पर्यो। अब हामी के भन्छौँ भनेदेखि उहाँहरूले त्यो बेला के भन्नुभयो, सङ्घीय कानुनअनुसार सङ्घीय आधारमा चाहिँ गएर सुनवाई समिति बन्नुपर्छ। अब सङ्घीय निर्वाचन कहिले हुने हो, अनि चाहिँ बन्यो भनेदेखि त अरू पनि तपाईँको चाहिने गएर अब सङ्घीय आधारमा हुने हो भनेदेखि 601 किन रहने, सङ्घीय आधारले यो 601 निक्लाउनु पर्छ। त्यसो भए त्यसले के हो भनेदेखि कुतर्क गरेर राष्ट्रलाई चाहिँ गएर बन्दी बनाउनु हुँदैन। सरकारको भिजन क्लियर हुनु पर्यो। आज जुन किसिमलाई चाहिँ गएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशहरूले गरेर निर्णय गरेर जुन पठाउनु भएको छ, त्यसको जुन अल्पत्र पारिएको छ, त्यो अल्पत्र पार्नमा यो सरकार जिम्मेवार हो। यो सरकारले चाहिँ गएर त्यो चाहिँ गएर सबै समिति चाहिँ गएर लागू गर्ने, लेखा समिति चल्ने, तपाईँको चाहिने गएर राज्य व्यवस्था समिति चल्ने, तपाईँको चाहिने गएर अरू समितिहरू चल्ने, अनि सुनवाई समिति किन चल्ने, कसले रोक्यो?
भनेपछि
त्यसैले के हो भने यो सरकारको भिजन क्लियर भएन। यसैले तपाईँको चाहिँ यो संविधान लागू गर्ने कुरामा अब्स्टकल खडा गरेका छ। यसैले हामी के भन्न चाहन्छौँ भनेदेखि जुन किसिमबाट संविधान सभाले तपाईँको सङ्क्रमणकाल चाहिने गएर अधिकारलाई पुनर्स्थापित संसदमा पनि सो चाहिने गएर लागू हुन्छ भनेको कुरालाई मान्नु पर्थ्यो। यसरी चाहिने गएर आफ्नो चाहिने गएर के यो कस्तो हो भनेदेखि चाहिने गएर अब अहिले उहाँहरू चाहिने गएर भन्नुहुन्छ, अब जस्तो अस्ति सभामुखले जाने गरेर फर्काइदिनु, सभामुखले के गर्ने, सुनवाई समिति छैन, सुनवाई समिति पठाउने भने अनि फेरि त्यहाँबाट उहाँ पठाइदिनु भयो हो। त्यसलाई चाहिँ गरेर म्यानेज गर्न चाहिँ सक्नु पर्थ्यो, वार्ताबाट कुरा गरेर उहाँले पनि चाहिँ गर्न सक्नु पर्थ्यो। कानुनी रूपमा चाहिँ एउटा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका चाहिँ गरेर सेपरेसन पावर डेमोक्रेसीमा हुन्छ भनेर हामी सधैँ लडिआएको शक्ति हौँ। फेरि हामीले चाहिँ गरेर स्वाभाविक रूपमा यो तिनवटा शक्तिलाई चाहिँ गरेर एउटा व्यवस्थित ढङ्गबाट लैजानु पर्थ्यो। त्यसलाई चाहिँ गरेर सरकारको भिजन क्लियर नभएको कारणबाट वा सरकारले यो चाहिँ गरेर संविधान जारी भइसकेपछि लागू गर्ने कुरामा चाहिँ गरेर गैर जिम्मेवार भएको कारणबाट यो परिस्थिति क्रिएट भएको।
अब अन्तिममा भनिदिनु होला, अब नेपाली कङ्ग्रेसले प्रतिपक्षमा त बसि नै रहेको छ, सरकारलाई सहयोग गरेर अगाडि बढ्छ अथवा सरकारको नेतृत्वको लागि पनि पहल गर्छ अथवा संयुक्त सरकार अथवा राष्ट्रिय सरकारमा सहभागी हुन सक्छ?
हजुर, होइन होइन तर यसो हो नि, तर के हो भने सरकारको गुण र दोषको आधारमा हामी सहयोग गर्छौँ भनिसकेको हो, त्यो थाहा पाइसकेको छु।
गुण र दोष त तपाईँले यत्रो लामो अवधिमा थाहा पाइसक्नु भयो होइन सरकार
तर के हो भनेदेखि यसका लागि हामीले अहिले पनि सरकार सचिव, हामीलाई सरकारमा जाने हतार छैन, हामी सरकारमा जानैपर्छ भन्ने पनि जरुरी छैन, तर देशले निकास पाउनु पर्यो। देशले चाहिँ गएर यो संविधान जारी भइसकेपछि त्यो संविधानभित्र बसेर सबैले काम गर्नु पर्यो।
होइन?
जुन किसिमबाट अहिले म अघि नै
सरकारमा जाने हतार त राजनीतिक दललाई नहोला, हुँदैन भनेर पत्याउने आधार त छैन।
होइन, यसो भने अब त्यो पत्याउने आधार पनि छ। सरकारमा जाने तपाईँको चाहिँ हतार भएको भए त हिजै तपाईँको हामी प्रतिपक्षमा बस्दैन थियौँ नि। हामी हिजै तपाईँको चाहिँ गएर राष्ट्रपति लिएर तपाईँको चाहिँ जनता जहाँ जहाँ जाउन्, हामीले जो संविधान लागू होस् नहोस् मतलब छैन, तराईको आन्दोलन मधेसको आन्दोलन जे हुन्छ हुन्छ मतलब छैन, हामी चाहिँ सरकारमा गइहाल्छौँ नि। हामी गृहमन्त्री बन्थ्यौँ होला, हामी प्रधानमन्त्री बन्थ्यौँ होला, हाम्रो साथीहरू मन्त्री भएर हिँड्थ्यौँ होला यो अधिवेशनमा चाहिने गएर। तर चाहिँ के भने हामी तपाईँको चाहिने गएर मन्त्री बन्ने हाम्रो हतार छैन, हामी सरकार चलाउनु पनि हतार छैन, तर यो संविधानलाई चाहिने गएर तपाईँको सम्पूर्ण नेपालीले अपनत्व गर्न सकुन् र मधेस आन्दोलन जो छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा हामी सजग छौँ र यो संविधानलाई लागू गराउनका लागि हामी सजग छौँ। यसका लागि हामीले जे गर्नुपर्छ हामी गर्छौँ।
हवस्, हामीलाई समय दिनुभयो, विचार राखिदिनु यहाँलाई धन्यवाद छ।
धन्यवाद। तपाईँ मार्फत मैले पनि आफ्नो कुरा साथीहरू र जनताहरूको बिचमा भन्न पाएँ। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नवनिर्वाचित केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गाना। नेपाली कङ्ग्रेसको तेह्रौँ महाधिवेशन मार्फत अन्तिम मत परिणाम आइसकेको छ र यो नेतृत्वले अबको राजनीतिमा कस्तो भूमिका निर्वाह गर्नेछ त्यो हेर्न बाँकी नै रहेको छ। कार्यक्रम हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।